20 वर्ष लडेर राखिदिन्छन् जेलमा, उसको त जिन्दगी पाइरहेको छ। जेलमा अहिले तपाईँको मोडा बुन्न पाउँछन्, जे पनि गर्न पाउँछन्, जेलमा बस्ने 3 चोटि खान पाउँछन्। मेरै छोरीको ज्यान पाइन्छ? बहिनीकी छोरी हो, म ठुली मामी हुँ।
हेर्न जानुहोस्, त्यहाँ लास छ कि हेर्न सक्नुहुन्छ कति ढुक्कैले क्या।
घटनास्थलमा जानुभएको थियो?
अनि
म गइनँ, म नजाँदै ल्याइसकेको रहेछ सर।
लास उचाल्ने मान्छे नभएर, लास उचाल्ने
भनेपछि हजुरहरूलाई के छ शङ्का चाहिँ?
शङ्का अहिले के छ, अहिले भन्दै आउँदाखेरि शङ्का के छ भने मर्ने मान्छेले म मर्न लाएँ, तपाईँहरूले सबैले टर्चर दिनुभयो, घर परिवारले पनि दियो टर्चर, गाउँलेलाई नि एकछिन दिएर केही भन होइन दियो, यो फलानासँग हिँड्छ, यो फलानासँग बोल्छ भन्नुभयो होला तपाईँहरूले, बुझ्नु न एकैछिन।
बसेको थियो क्या लास। म यहीँ
त्यस पछाडि घर परिवारले पनि टर्चर दियो होला नि, कोहीले पनि दियो होला। र म झुन्डिएर मरेँ क्या, मर्छु क्या मेरो कोठामा भाइ सर। तर मैले घाँटीमा यसरी डोरा लगाइसकेपछि तपाईँलाई त्यो ढोका फोरेर आउनु न, त्यो ढोका किन खुल्लै राखेर मर्छु र म मर्दिनँ नि। एउटा गाउँमा यत्रो बजारमा त म काना नाकाको लान्छन् कि केही नभए कोदाको रोटीमा ज्यान गएको अरे घाँटी काटेर मारिदिन्छन् कि भनेर मैले चुक्कु लाउँछु भने वनको मुहामा बाघको त डर छ होला नि त त्यसलाई।
होइन, रहस्यमय छ क्या।
भनेपछि ढोका खुल्लै थियो।
ढोका खुल्लै थियो अरे लास बुझ्न जाँदाखेरि।
पोस्टमार्टमको रिपोर्ट राम्रै आयो नि, तर टर्चरले चाहिँ हो हामी चाहिँ मान्दैनौँ।
तर टर्चर हो, यो लास छुँदै नछुनु, लिँदै नलिनु, नेपालको कानुन मैले बनाइदिन्छु। सरकार छैन नेपालमा, साउदीको जस्तो हुनपर्छ। टर्चर दिएपछि टर्चरै दिएर मार्ने हो, झुन्डा झुन्डारै मार्ने हो, काटे काटेरै मार्ने हो।
घरपट्टिको मान्छेहरू त लास उठाउने मान्छे पनि आउनु भएको थिएन।
म त ठुली मम्मी, मलाई त पीडा छ कि मलाई, मैले म साउदी गएर विदेश गएर कमाएर पालेका छोरछोरी हुन् मैले, बुझ्नुभयो?
आएर जुन मृतकको भाइलाई के भन्नु भएन, उहाँले उठाउनुहुन्छ अरे। कमको त्यो मृतकको भाइले त्यो लास उठाउन सक्छ त, के सोचेर भन्नुभयो घर परिवारको मान्छेले भनेको क्या।
म कमाउन गए नि मेरा बाबाआमाले पालेका हुन् नि, मैले ट्याक्स पठाएर मलाई त छ नि।
अनि मैले भने किन ढिलो गर्नुभयो, बरु लास उठाउने मान्छे छैनन्, भित्र लाने मान्छे सुद्धा थिएनन् के लास।
तपाईँको मऱ्यो भने त्यत्तिकै हो, मेरो मऱ्यो भने नेपाली दाजुभाइ सबै एउटै हुन्, हो कि होइन? तर यो मान्छे गर्न मन लाग्छ त्यो गर्नु, क्याटेगोरी छोड्ने कति सजिलो माइत जानु
घटना आफ्नो न्याय चाहिँ पाउनु
कति सजिलो, किन कानुन बनाउने त्यो जति भएको भोट हाल्ने भन्छन्, यो
घटनाको निर्णय हुन पर्यो।
फाँसीको सजाय दिनु सरकार, जसरी पनि दिनुहोस् है, फाँसीको सरकार हुनै पर्छ। यो अन्याय र अत्याचार छोरी गुमे, धेरै छोरी गुमे।
मान्छेले एकजनाले त माया गर्नुपर्छ, घरको
यो गुमाएको सोना शक्तिको पीडा छ, फाँसीको सजाय हुनै पर्छ हजुर, जसरी फाँसीको सजाय हुन पर्छ, ज्यानको बदला ज्यानै चाहिन्छ, यो त हुनै पर्छ। हामीले मार्ने
हामीले मार्ने होइन नि त।
कति हो कति फाँसीको सजाय दिनै पर्छ। फुलका ढुङ्गा जस्तो छोरीको ज्यान लिने आज कति गरेर दुःख गरेर पालेको हो, मायाको रोटेर ढिँडो खुवाएर मामा काकी हजुरहरूले फाँसी सजाय दिनै पर्छ।
हजुरको नाम चाहिँ?
मेरो कमला नेपाली, मेरो घर यहाँ चौथे 14 नम्बर वडा।
हजुर, जस्तो बिहान चाहिँ एकजना बहिनी मृत अवस्थामा फेला पर्नु भएको रहेछ होइन, रूपा गाउँपालिकामा।
हजुर,
हजुर को पर्नुहुन्छ?
म फुपू हो, मेरो भदैनी हो।
त्यो बेला घटनास्थल जानुभएको थियो?
जाँदा जाँदा बाटोमा दिदीहरू जानुभएको थियो, म चाहिँ जस सबैभन्दा पहिला हस्पिटलमा चाहिँ म आएको थिएँ भर्खर पहिला, कोही पनि आउनुभएको थिएन। जस 3-4 जना घरपट्टिको हुनुहुन्थ्यो, तर को हुनुहुन्थ्यो मैले चिनेन अब, किनकि हामीले बहिनीको परिवारहरू कसैले चिनेको थिएन। अनि हुनुहुन्थ्यो, अनि उहाँहरूले के भन्नुभयो भने पछि दिदीहरू बाटोबाट जाँदाखेरि फर्किनु भयो, फर्किँदाखेरि अनि दिदीहरू ट्याक्सीमा बिहोसी तालमा हुनुहुन्थ्यो। अनि मैले सम्हालेँ, कोही पनि हुनुहुन्थेन घरपट्टिको को हामी चिनेन। अनि पछि आएर अनि तपाईँहरू कहाँबाट आउनु, कसको को हो तपाईँको बिरामी, के भएर आउनुभएको भनेर सोध्नुभयो। हुन त हाम्रो बहिनी यस्तो यस्तो भएको भन्दाखेरि हामी नै हो उहाँबाट आएको भनेर ढुक्कै आनन्द तालले क्या, केही उसको उनीहरूको खुसियाली जस्तो क्या आनन्द मोर, उनीहरूलाई दुखी चिन्ता केही नै थिएन। अनि आउनुभयो, अनि मैले चाहिँ अनि के अरे जाइरी भन्नाले के भन्न खोज्नुभएको, जाइरी लेख्न जाने भन्नुभयो भने मैले जाइरी भन्नाले के को जाइरी लेख्न जानुभएको भने होइन, किनकि हामीलाई त थाहा थिएन। थाहा नहुँदा के को जाइरी लेख्न जान लाउनु भयो भन्दाखेरि होइन हामी यहाँ पुलिसमा रिपोर्ट नगरी यहाँ पोस्टमार्टम गर्न मिल्दैन अरे, त्यही भएर जाइरी लेख्न जाने भनेर भन्नुभयो। अनि ल
घटनास्थलमा केही बुझ्नुभयो के के कस्तो अवस्थामा थियो, के रहेछ?
घटनास्थलमा हामीलाई केमा आशंका शङ्का छ भने हामीलाई ढोका चुकुल नलाएको कारणले, अनि वनको बिचमा कोही पनि ढोका नलाइ त बस्दैन, गाउँ त गाउँमै छ, दुर्गम ठाउँ नै छ अरे, त्यहाँ कमसे किन ढोकाको चुकुल लागेन र किन माइती पक्षलाई बोलाउनु भएन? बोलाउनुको साथ हामीलाई के भएन, हामी माइती भएन, उहाँको मम्मी जानुभयो रहेछ, मम्मी चाहिँ हाम्रो गोद्राबाट जानुभएको, किनकि हामीले उहाँलाई चिन्दैनौँ क्या, किनकि हाम्रो दाइलाई छोडेर गइसकेपछि आफ्नो भाइ बहिनी त हाम्रो खुनमा छ नि त, त्यही भएर हामीलाई त्यसमा दुःखी भएकोमा हामी। तर पनि हामीलाई के कारणले डोरी काट्न दिनुभयो र किन हामीलाई माइती बाउको खुनबाट किन बोलाउनु भएन आफ्नो मान्छेहरू भन्ने त्यो।
माइती नजाँदै उहाँहरूले चाहिँ
माइतीहरू हामी कोही जानु पाएनौँ, जाँदा जाँदा बाटोबाट फर्किँदा उहाँ आधा बाटो पुग्दा हस्पिटलमा एम्बुलेन्स आइसकेको रहेछ।
घटना चाहिँ।